हेलो नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, यति बेला म बाहिर छु, अँध्यारो छ एकदम। व्यस्तताको कारण मैले भिडियो रेगुलर अपलोड गर्न पाएको छैन, त्यसकारण म सम्पूर्ण मेरो सब्सक्राइबरहरूप्रति क्षमा प्रार्थी छु। व्यस्त हुँदाहुँदै पनि इपिएसको रिजल्ट नजिकै आउँदै गरेकोले इपिएसको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा एउटा भिडियो बनाउन जरुरी जस्तो लाग्यो मलाई। त्यसैले यो रातिको समयमा बाहिर हुँदा पनि म एउटा भिडियो रेकर्ड गर्ने जमर्को गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला। मेरो च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिला त इपिएस 2019 को परीक्षा दिएर बसेका सम्पूर्ण साथीहरू, सम्पूर्ण परीक्षार्थीहरूलाई सफलताको शुभकामना भन्न चाहन्छु। एक वर्षको लामो अध्ययन पश्चात तपाईँहरूले दिएको परीक्षाको छिटै नै नतिजा आउँदैछ। सबैको नतिजा राम्रो होस् भन्ने म कामना गर्न चाहन्छु र जतिसक्दो छिटो तपाईँ पनि कोरिया आएर आफ्नो तथा देशको आर्थिक समृद्धिको लागि टेवा पुर्याउनुहुनेछ भन्ने पनि म आशा गर्दछु। ढिलो नगरी विषयवस्तुतर्फ जाउँ है त। साथीहरू, मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने सिधै एउटा एचआरडीको पेज खुल्छ। तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो पेजमा तपाईँले त्यहाँनिर अलिकति तल हेर्नुभयो भने, त्यहाँ राम्रोसँग हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँको आइडी कार्ड नम्बर अथवा तपाईँको passport number, date of birth, date of बर्थमा year, month र डे इन्टर गर्ने ठाउँ छ। त्यहाँनिर तपाईँले आफ्नो पासपोर्ट नम्बर, आफू जन्मेको साल, तपाईँले फर्म भर्दाखेरि जुन इन्ट्रान्स कार्ड पाउनुभएको छ त्यो इन्ट्रान्स कार्डको आधारमा तपाईँको पासपोर्ट नम्बर, तपाईँको जन्ममिति, जन्ममिति इङ्ग्लिस डेटमा पासपोर्ट अनुसारको साल, महिना, गते, त्यति इन्टर गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुपर्छ। कन्फर्ममा क्लिक गर्नुभयो भने तपाईँको अगाडि स्क्रिनमा तपाईँको रिजल्ट खुल्छ। तपाईँले पहिला दिएको इक्जामको रिजल्टहरू पनि देखाउँछ। योभन्दा अगाडि तपाईँले 2017मा, 2018मा इक्जाम दिनुभएको छ भने त्यसको रिजल्ट पनि सबैभन्दा माथि देखाउँछ र 2019 को रिजल्ट चाहिँ सबैभन्दा तल देखाउँछ। जस्तै मैले अहिले यहाँ स्क्रिनमा देखाएकोमा 2019 को रिजल्ट आइ नसकेको हुनाले पुरानो रिजल्टहरू देखाइरहेको छ। तपाईँले यो अहिलेको रिजल्ट हो या पुरानो रिजल्ट हो त्यहाँ हेरेर सजिलैसँग छुट्याउन सक्नुहुन्छ। त्यहाँ नेम तपाईँले आफ्नो नाम देख्न सक्नुहुन्छ भने तपाईँले इन्डस्ट्रीमा तपाईँले देख्न सक्नुहुन्छ, इन्डस्ट्री लेखेको छ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ एग्रीमा फर्म भर्नुभएको हो या म्यानुफ्याक्चरमा फर्म भर्नुभएको हो त्यो तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि तपाईँको डेट अफ बर्थ, तपाईँको पासपोर्ट नम्बर पनि देख्न सक्नुहुन्छ। तपाईँले पाउनुभएको टोटल स्कोर देख्न सक्नुहुन्छ त्यहाँबाट। र तपाईँको एप्लिकेसन नम्बर, तपाईँको प्रवेश पत्रमा तपाईँलाई जुन दिएको सिम्बल नम्बर थियो, जस्तै तपाईँले 2017मा एक्जाम दिनुभएको थियो भने 006 नेपालको कोड भयो, 2017 साल भइहाल्यो, पी भनेको पिबिटी एक्जाम, त्यसपछि बाँकी रहेको नम्बर तपाईँको इक्जामको सिम्बल नम्बर। जस्तै 2019 को केसमा चाहिँ 006 2019 पी, त्यसपछि तपाईँको सिम्बल नम्बर देखाउनेछ त्यहाँ। यसरी तपाईँले यहाँबाट तपाईँ पास हुनुभयो या फेल हुनुभयो, तपाईँले टोटल कति स्कोर ल्याउनु भयो त, यति मात्रै हेर्न मिल्छ यो एचआरडीको वेबसाइटबाट। तपाईँले रिडिङमा कति ल्याउनु भयो, एल्कीमा, थुत्कीमा, लिसनिङमा कति ल्याउनु भयो भनेर जान्नको लागि चाहिँ तपाईँ आफ्नो इपिएस आइडी बनाउनु पर्ने हुन्छ। इपिएस आइडी कसरी बनाउने भन्ने विषयमा मैले पहिला पनि एउटा भिडियो अपलोड गरिसकेको छु। भिडियोको लिङ्क म तपाईँलाई आई बटनमा र डिस्क्रिप्सनमा पनि दिनेछु। त्यो भिडियो हेरेर तपाईँले आफ्नो इपिएस आइडी सजिलैसँग बनाउन सक्नुहुनेछ। इपिएस आइडी बनाएपछि तपाईँले इल्कीमा कति ल्याउनु भयो, थुत्कीमा कति ल्याउनु भयो र यस पछाडिका प्रोसेसिङहरू, स्किल टेस्टको स्कोर, सम्पूर्ण कुराहरू तपाईँले आफ्नो इपिएस आइडीबाट पनि जान्न सक्नुहुनेछ। इपिएस आइडी बनाउँदा कुनै अप्ठ्यारो भएमा, कुनै कन्फ्युजनहरू भएमा तपाईँ मलाई कमेन्ट मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ अथवा तपाईँले मलाई मेरो फेसबुक पेज मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसबाहेक तपाईँसँग इन्टरनेटको सुविधा छैन, तपाईँ अफलाइन हुनुहुन्छ भने अफलाइनमा तपाईँले स्प्यारो एसएमएसबाट पनि आफ्नो रिजल्टहरू हेर्न सक्नुहुन्छ। स्प्यारो एसएमएसले कति नम्बरमा एसएमएस पठाएर अहिले रिजल्ट हेर्न सकिन्छ भन्ने कुरा रिजल्ट पब्लिस हुनभन्दा अगाडि थाहा हुनेछ, कति नम्बरमा एसएमएस पठाएर प्राप्त गर्न सकिन्छ भन्ने कुरा। तपाईँले यदि यो भिडियो ढिलो हेर्दै हुनुहुन्छ भने स्प्यारो एसएमएसको अथवा अरू कुनै कम्पनीहरूले एसएमएस मार्फत पनि रिजल्ट हेर्न सकिने व्यवस्था गराएका छन् भने म त्यो नम्बर पनि डिस्क्रिप्सनमा राखिदिनेछु। कसरी एसएमएस पठाउने र कुन नम्बरमा पठाउने भनेर म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र अन्त्यमा यसपालिको इपिएस परीक्षामा सफल हुने सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण परीक्षार्थी साथीहरूलाई बधाई दिँदै सफल हुन नसक्नुभएका साथीहरूलाई अर्को वर्षमा सफल हुने गरी तयारी गर्नको लागि, अहिलेदेखि नै तयारी गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसपछिका सम्पूर्ण प्रक्रियाहरू के कसरी गर्दै जाने भन्ने थाहा पाउनुको लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर भिडियोहरू हेर्दै जानुहोला। म समय समयमा इपिएस सम्बन्धी अन्य विषयका भिडियोहरू पनि अपलोड गर्दै जानेछु। आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु।